नमस्ते, स्वागत छ हजुरहरू सबैजनालाई गुरुङ नुतन युट्युब च्यानलमा। फेरि पनि कति धेरै टाइम बाद। अनि यहाँ छ हाम्रो जुरे कम्पनी, मान्छे आयो फेरि। अनि आज चाहिँ हामीहरू के त रे के बोल्यो बोल्यो म त छ्या बोल्नै बिर्सेरहेछ।
लिएर हिँड्नु पर्ने होइन र?
कति ए सनग्लास बिर्सेछ नि, पर्दैन है, भयो भयो, अब भरे घाम लाग्दैन।
त्यही त।
अनि आज हामीहरू जाँदैछौँ कता रे दिदी भनिदिनु?
इन्टरनेसनल फायरवर्क सोलमा आउनु होला सबैजना।
यही दक्षिण कोरियामा कुन कुन ठाउँमा हुनुहुन्छ हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू आउनु होला है। अब यो भिडियो त भोलि आउँछ होला बल्ल, कतिजना चाहिँ के अरे पुगिसक्नु भयो होला है, तर हामी चाहिँ भर्खर निस्केको
मान्छेहरू
हामी भर्खर
छौँ यहाँबाट। हामी चाहिँ इच्छनबाट हो। अनि के भन्छ अरे, मन्जुको र मेरो चाहिँ फर्स्ट टाइम हो यो पालि, दिदी चाहिँ तिनचोटि।
मेरो चाहिँ थर्ड तेस्रो टाइम।
अनि आज हामीलाई कस्तो देखिरहेको छ कमेन्ट गरिदिनु होला, राम्रो नराम्रो जे जस्तो भए पनि।
कमेन्ट गर्नु।
राम्रो त देखिहाल्छ नि, यत्रो मेकअप गरेर
नम्बर 1 राम्रो, नम्बर 2 हल्का हल्का राम्रो, नम्बर 3 ठिकठाक।
हल्का मेकअप गरेको छु नि त आज हामीले, होइन कपालले चाहिँ अलिकति साथ दिइराखेन हामीलाई। अब छिट्टै आउँदैछ यो कपालको यसो के अरे मेन्टेन गर्ने दिन पनि।
राम्रो बनाएको।
अब छुसक आउने बेला भइसक्यो नि त, अब एक हप्ता मात्रै काम हो साथीहरू। हामी चाहिँ एकदमै
एक हप्ता होइन, 4 दिन काम हो।
4 दिन एक्साइटेड छौँ छुसक मनाउनलाई।
माथि गाडी आउनु बेला भएको थियो, यहाँ मेकअप गर्दैछ।
हेरौँ के कस्तो हुन्छ, हजुरहरूको के के प्लान भइरहेको छ। अहिले फेरि नेपालमा दसैँको लहर चलिरहेको छ, हामी पनि लाउने हो यहाँ टिका लहर।
लहर हो दसैँको लहर।
दसैँको लहर चलिरहेको छ। आदरणीय दाजुभाइहरू यो लहरमा अनि
आदरणीय
यस्ता मल्टी ट्यालेन्टेड छन् फेरि हाम्रो दिदीहरू।
अब भनौँ न, अब दसैँ लगाइरहेछ, अब कति मिस भइरह होला, देशमा त्यस्तो त्यस्तो घटनाहरू घटिरहेछ र पनि
तर मेकअप गऱ्यो भने राम्रो देखिँदो रहेछ हामीलाई।
मेकअप गरेर राम्रो देखेन भने बर्बाद भएन हामी।
हाम्रो देवी दिदी चाहिँ नयाँ घरतिर बसाइ सर्नु भएको छ, त्यही भएर दिदीहरूलाई लिन जानुपर्ने हुन्छ। अनि आज चाहिँ हाम्रो देवी दिदीको प्यारी प्यारी छोरी कोरिया प्रवेश गरिसकेको छ।
पोटे खा भिडियो गरेको हो।
ल है,
अनि
मैले
हामी चाहिँ आइसक्यो घर।
ल है, स्वागत छ, स्वागत छ।
Welcome.
स्वागत छ है,
नमस्ते।
Welcome नानी।
आउनु दिदी, अहिले ल्याउँला तपाईँ दिदी आउनु, खालि आउनु।
अब कसले ल म छिस्स गर्छु बरु,
होइन पर्दैन,
अनि मैले कसरी गर्ने त?
यसलाई नपड्काउनु।
जाऊ।
ल आऊ नानी, ल welcome to Korea.
बढ्दैन। ल लाउनु दिदी, हजुर छिटो। खोइ कुनै थाहा होइन
यता बस्ने होला। अब
के भयो अरे।
मम्मीको डेकोरेसन यहाँ यस्तो छ।
भयो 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 भयो।
हजुर मेन त हजुरलाई गर्नुपर्छ क्या।
भयो भयो भयो।
त्यो टेबललाई त ल्याउनु मिलेन।
भिडियो पनि भयो कि भन्ने थाहा त हतार भयो कि
खोइ हामी भर्खर त आएको।
ए आउने भएको छैन हौ।
पाक्नै लाग्छ तपाईँले फोन गर्दा। अनि
हिजो यो धुप ननिभुन्जेलसम्म यहाँ
ल बस नानी यता। welcome to Korea नानी।
भयो भयो।
अब म त
आमा फेरि नाच्दै खुसीले सीमा छैन है नि। ल ओ ताली।
जुत्ता छैन ताली ताली ताली।
ल
यो
ल हाम्रो
बस्नु तपाईँहरू दुईजना त्यता राम्रो राम्रो कपडा लाउनेहरू त्यहाँ बस्नु न, एकचोटि भिडियो हो नि त।
केक त त्यो कुर्सीमा पहिला काट्यो,
अनि त्यही छेउमा बस्नु न तपाईँहरू नि।
मैले खुवाइदिने हो।
ल जसले खुवाइदिनु खुवाइदिनु।
हजुरले खुवाइदिनु न के को
तपाईँले नानीलाई खुवाइदिनु न, थोरै त खानु पऱ्यो नि।
चाखेर चार मुख बिग्रे खारेका। अब मैले खाने
खानु अब ऊ सरकारलाई
खाने हो नि।
नानीलाई खुवाइदियो भने
सबैलाई खुवाइदिनु।
दिदी आउनु
जानु दिदी, खानु न कस्तो होला।
हेर्नु भागेको
ए बा ल
यहाँ बसेर यहाँ
म यहाँ सन्चै बस्नु दिदी।
बस्नु। कोरिया कस्तो लाग्यो नानी?
नेपाल त
होइन के भन्छ नि, एयरपोर्टमा ल्यान्डिङ भएपछि
यहाँबाट मात्रै त अनि वहाँबाट यता आएपछि अनि
अर्कै भइसक्यो, एक्सपेक्टेसन भर्सेस अर्कै हुन्छ कि।
रियालिटी भयो क्या।
अब यता गाउँ
हामीले बिहान पनि welcome गरिसक्यौँ केक सेक कटाएर।
जान्छ र हामी नै
आजबाट हाम्रो एकजना मेम्बर थपेको छ घुमघाम गर्नलाई।
अहिले फेरि यहीँ लुङलुङ हुन्छ।
आयो हात गल्यो।
यता
आमामामा यस्तो भिड।
यो के को भिड हो? मासु भात, मासु भात, यो के मासु भातको भिड हो?
चुनाव र भोट हाल्न जानु लागेको जस्तै छ।
यो कुन पार्टीको झोलेहरू हो भन्नुहोस् त? तपाईँ कुन पार्टीको झोले हो?
यो त जेन्जी है, जेन्जी हाम्रो लिडर।
मासु भात? तपाईँ मासु भात? यहीमा त पसल छ।
आमामा मान्छेको भिड हेर्नुहोस् है साथीहरू, यस्तो प्याक छ। यहाँ लाइन छ है, यहीँ जाऊँ है। ऊ अब उता लाइन रहेछ हजामश्रीको त पुरै यहाँ उस। अब हामी यता छिरिसक्यो, त्यता पुरै उस छ। हामीहरू चाहिँ फाइनली यहाँ के अरे फायर वर्क गर्ने ठाउँनिर आइसक्यौँ। तर मान्छेहरूको घुइँचो यति धेरै छ, खुट्टा टेक्ने ठाउँ छैन। आमामा यस्तो धौ भयो हामीलाई ट्रेन स्टेसनबाट निस्किन पनि। मेरो कपालको हालत यस्तो भइसक्यो रहेछ। यहाँको नजारा देखाइदिन्छु है म हजुरहरूलाई। ल जा, कस्तो राम्रो फुल रहेछ नि यहाँ। ओहो यस्तो छ है यतातिरको नजारा चाहिँ। आमामा प्याक पुरै फुल भइसकेको छ। यता टेन्ट भरिसकेको छ, यतातिर नि पुरै भरिसकेको छ। हामी चाहिँ कता हो बस्ने?
पोहोर यस्तैमै हामीले यस्तैमै बसेको थियो।
ए ए ए तर त्यो म्याट लिनुपर्ने है दिदी।
तर यहाँबाट त हामीलाई त देख्दैन, यहाँबाट त तलै जानु।
यी उसहरू रहेछ, पावर ब्याङ्कहरू, म्याटहरू रहेछ नि त। ए खानेकुरो त छ्याल्ली बेल्ली पाउँदो रहेछ। तर अहिले चाहिँ यसरी बसिरहेको छौँ कि सबजना मान्छेहरू, अनि भरे टक्क लाएर फायर वर्क गर्ने बेलामा चाहिँ सबजना उभिएर टेक्ने ठाउँ हुँदैन। कता हो र दिदीहरू? होइन दुईजना ल हिँड्दै हिँड्दै छुट्यो त। मान्छेहरू बस्ने ठाउँ नपाएर यसरी हिँडिरहेको छ सबजना। हाम्रो अवस्था नि यस्तै छ, यसरी हातमा म्याट च्यापेर अनि सबको हात हातमा खानेकुराहरू बोकेर यसरी ठाउँ खोज्दै हिँडिरहेछौँ। कुन ठाउँमा पाउने स्पेस थाहा छैन। मान्छे अति धेरै। फेरि तलतिर ठाउँै छैन, खाली ठाउँै छैन। तलतिर झन् पाउँदैन। हामीले त बस्ने ठाउँ नपाएला जस्तो छ है। सब बस्ने ठाउँ नपाएर डुल्ने टोली हो सबजना। फेरि हामीले पनि ठाउँ पायो यस्तो ठाउँमा साथीहरू। बिचरा हामी दिदीले झन् म्याट नै पाएन खाली। मैले अहिले मिलाउँला है।
मैले प्लास्टिकमा बसेको छु, केही हुन्न।
अब चाहिँ लास्टै भोक लागिसक्यो, खानुपर्ने हुन्छ। ल यहाँ छ चिकन हाम्रो, यता चाहिँ फ्राई मान्दो, अनि यता किम्पाप छ।
यो यता
अब पेट पूजा फर्स्टमा। आमामामा अहिले त झन् मान्छेहरू यति धेरै प्याक भइसकेको रहेछ। अहिले चाहिँ मन्जु र म यता खानेकुराहरू लिन निस्केको। बल्ल बल्ल कुनामा बस्ने ठाउँ पायो हामीले, त्यही भएर फोन समात्यौँ अनि यसरी निस्केछौँ खानेकुरा लिनलाई। मान्छेहरूको भिड हेर्नुहोस् साथीहरू, यस्तो छ। यो त चार भागमा एक भाग नै होइन, अझ यो यतातिर त खानेकुराहरू चाहिँ यसरी बेचिरहेको छन्। यहीँ रहेछ त मकै।
तिनवटा लैजानु के
सेके छु से ने आलु लैजान।
कस्तो राम्रो पोलेको भाइ। मकै पनि किन्यौँ हामीले। अब आलु स्टिक लिन जाने हो। आलु चाहिँ दुईवटा मात्रै लैजाऊँ है, बाँडेर खाने। टक्क पनि यहाँ रहेछ नि। यहाँबाट दुईवटा आलु लिएर जानुपर्ने हुन्छ। तिनवटा मकै किने अनि बाँडेर खाने हो। के भन्छ यसलाई? 이거 두 개 주세요. 두 개. 네. 얼마예요? 한 개 얼마예요?
5,000원. 예, 감사합니다. 두 개인데. 두 개.
प्लास्टिकमा हाल्दैन हुन्थ्यो नि है।
처음에 내가 두 개 할게.
त्यस्तो छैन यिनीहरूमा। 봉투 없어요?
예?
봉투.
봉투. 아, 그럼 여기 싸드릴게요. 잠깐만. 뭐 드려요? 아니, 이거 안 해도 된다.
감사합니다. आलु पनि लियो, आलु स्टिक। अब एउटा कटन क्यान्डी किन्न जाने हो नानीको लागि। आमामा यहाँ एउटा कति रहेछ? अँ है, कस्तो राम्रो रहेछ यो कटन क्यान्डी चाहिँ। लिएर भर्खर बनाइन्छ क्या? नयाँ होला। अँ जुनले नि हुन्छ। ल अब चाहिँ हामीहरू खानेकुरा किनेर फेरि फर्क्यौँ आफ्नो वासस्थानतिर। तर यहाँ त बसिराख्नुभन्दा हिँडिराख्नु मजा आउँदो रहेछ है, यताउता हेर्दै खाँदै। अन्त त छैन मान्छे यहाँ।
मकैबारी दराम दराम
कस्तो खा, मिठो खा?
मिठो खा। अझै अझ जुम गरेर न मलाई। हाई गाइस,
मलाई भनेर मलाई जुम लगाउनु न दिदीलाई गर्नु।
हाम्रो जेन्जी,
तिमी तपाईँ चाहिँ
म हो नि मेन त, मैले
हाम्रो छोटे सरकार जेन्जी।
बल्ल
रियल जेन्जी यहाँ आइपुग्यो बल्ल।
होइन, पहिला त म हो भन्थेँ नि त, बल्ल बल्ल फिर्ता दियो चाहिँ
ए अँ भन्नु भयो।
मैले राजीनामा,
मिठो भयो है दिदी,
दामी छ,
रतनले राजीनामा दिएछ,
कस्तो मिठो भयो यो पोलेको मकै चाहिँ।
रसिलो रहेछ।
पुग्यो होला नि। माओवादीको अध्यक्षबाट छोडिदियो कि?
अर्को
अध्यक्षको ग्रहण गर्यो भने सबै ठिकै छ अरे।
अब चाहिँ हामीहरू अर्को ठाउँतिर जान लाग्यो। यता चाहिँ अलिकति भरे हाइवक गर्दाखेरि नदेखिने भयो नि त, त्यही भएर अर्को ठाउँतिर चेन्ज गरेर जाँदैछौँ। 6 बजिसक्यो, अब 7 बजीतिर चाहिँ स्टार्ट हुन्छ। कति धेरै ठाउँहरू खाली रहेछ यतातिर त। हामी भने उता के अरे बिच बिचमा कोची कोची एउटा सानो कुरामा बसिरहेको, लास्टमा त यता पो ठाउँ रहेछ, टन्नै रहेछ त ठाउँ त। कहाँसम्म दिदी हाम्रो डेस्टिनेसन कहाँ हो?
यो त्यो केटी उभिरहेको नि उता सेतो लगाउने माथि कालो लगाउने हो, त्यतै हो।
त्यहाँ हो?
त्यहाँबाट ऊ त्यहाँ देखिन्छ सिधा बस्ने भए त यहीँ बस्न पाएको भए यहीँ देखिँदैन। त्यहीँ पनि पड्काउने नि हामी बस्ने अगाडि
सिट राख्नु पाउँछ यो।
यस्तो राम्रो ठाउँ रहेछ त यतातिर।
अरूले बस्ने
फाइनली साथीहरू हामी चाहिँ यहाँ एकदमै खुल्ला ठाउँमा आइसकेको छौँ।
रातो पिलिपिली बलेको निराबाट हो पारी।
होइन, उता बिचमा छ नि,
त्यो सेटिङ गरेर राखेकोबाट
हो, बिचमा भएको त्यही हो। त्यहाँबाट पड्काउँछ अनि पड्काउँछ
यहाँ पो रहेछ है खास यो खेल्ने त।
अनि म यहाँ बस्छु अहिले
कति जाने।
अलि यहाँ बसेर खिचाइ म नि आउने। फोटो खिच नि एउटा। कतिले घुम्ने आउँछ फेरि।
वाउ भ्यू हेर्नु त।
ल भन न। नमस्ते नमस्ते सबैजनालाई। अहिले चाहिँ हामी यही हो नाडोमा ठेट नेपालीमा है के अरे पटक्क पड्काउन लागेको हो। कार्यक्रम चाहिँ प्रतीक्षारत छौँ, केही बेर प्रतीक्षा गर्नुहोला र मजाले अहिले हाम्रो बहिनीले क्याप्चर गर्नेछ, अनि तपाईँहरू पनि इन्जोय गर्नुहोला। हामी चाहिँ इन्जोय गरिरहेछौँ। ल हेर्नुहोस् यहाँको भ्यूहरू पनि।
हस् त, धन्यवाद। अनि अरू केही भन्नु न फेरि।
मेरो त यो तेस्रो टाइम हो, एक्साइटेड त अब त्यस्तै हो। र पनि यहाँ बहिनीहरू चाहिँ फर्स्ट टाइम हुन्, यहाँ नानु पनि फर्स्ट टाइम, यहाँ बहिनी त दोस्रोचोटि।
नानु, नानुको मम्मी,
म सेकेन्ड टाइम हो, नानुको मम्मी चाहिँ।
नानुको ठुलो मम्मी,
ए ठुलो मम्मी, ठुलो मम्मी तिनचोटि हो कि?
आन्टी आन्टी,
ए ठुलो मम्मी भन्दै नि
नानुको एकछिन एकछिन, नानुको आन्टीहरू
यो दिदीले नानी आन्टीहरू, अनि म चाहिँ नानुको आन्टी हो होइन, यिनीहरू चाहिँ ठुलो मामीहरू हो।
हो।
अनि त्यो त अब होइन, अनि एकदमै रमाइलो।
उहाँ चाहिँ भर्खरको जेन्जी हो, हामी चाहिँ एक्स जेन्जी है।
उनीहरू एक्स हो, अस्तिको आन्दोलन मात्र नगएका, अनि त्यही हो।
टाढा भयो नि त, त्यही भएर। कस्तो राम्रो भ्यू देखेको है लाइट बालेको त।
हामी तर पनि सपोर्ट त छ है। एकदम राम्रो छ, अब चाहिँ एकदम राम्रो हुन्छ।
अब कति कति टाइम कति भयो हेर्नु त एकचोटि देखि।
6:30 भयो होला। हो, 6:40 भएछ, आधी घन्टा त्यस पछाडि हेर्नु होला,
अब 7 मात्र आधी घन्टा बाँकी छ साथीहरू। अब त्यहाँबाट पुडुङ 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 हेर्नुपर्छ है। म सब भ्यू सबै क्याप्चर गर्ने कोसिस गर्नेछु, हेर्नु होला है त।
इन्जोय गर्नुपर्छ साथ साथमै है। अनि झिलिमिली साउन्ड पनि हेर्नु होला, खिच्नु
हाम्रो ड्रोन सट है।
Hi hi.